खोटाङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेपछि मंगलबार जिल्लालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। 5 वर्ष मुनिका 9303 जना बाल बालिकालाई नेपाल सरकारले निशुल्क उपलब्ध गराउने सबै प्रकारका खोप लगाइएको पाइएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय खोटाङका प्रमुख जीवन प्रसाद चौलागाईले जानकारी दिनुभयो।
आज हामीले एउटा खुसीको क्षणमा चाहिँ यो वर्षको कार्यक्रम पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने कार्यक्रममा आज उपस्थित भएका छौँ र खास गरी यो पूर्ण खोपको कार्यक्रममा हामीले 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई समुदायमै गएर, घर दैलोमै गएर खोजेर, घर घरै गएर सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूको प्रत्यक्ष संलग्नतामा, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको चाहिँ प्रत्यक्ष सहयोगमा, नियमित सहयोगमा र एकदमै सक्रिय सहयोगमा चाहिँ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्दै प्रत्येक घर घरमा गएर घरधुरी सर्वेक्षण गर्दै प्रत्येक बालबालिकाको 15 महिनाभित्र पाउने खोप लगाएको छ कि छैन खोजेर, त्यस पछाडि कार्ड हेरेर सुनिश्चितता गर्दै, उहाँहरूको खोप कार्ड हेरेर सुनिश्चितता गर्दै, त्यस पछाडि 16 महिनादेखि 59 महिनासम्म यदि त्यस्तो बालबालिकाहरू खोप लगाएको रहेन रहेछ भने ती बालबालिकालाई खोप लगाउनका लागि चाहिँ हामीले यो प्रयास गरिएको र त्यस पछाडि यो माघ, फागुन र चैत महिना हाम्रो घरधुरी सर्वेक्षणको महिना रहेको थियो, जसमा खोज र खोपा अभियान सम्पन्न गर्नुपर्ने हुन्छ र यो खोज र खोपा अभियान सम्पन्न गर्दा भेटिएका बालबालिकाहरूलाई, छुटेका बालबालिकाहरूलाई खोप लगाउने कार्य चाहिँ सम्पन्न गर्दै यो कार्यक्रम चाहिँ सम्पन्न भएको छ र यो अवस्थामा हामी आइपुगेका छौँ। वैशाख महिनादेखि घोषणाका कार्यक्रमहरूमा तीनटा स्टेप पुरा गर्दै खास गरी वैधीकरण गर्ने, भ्यालिडेसन गर्ने काम, भ्यालिडेसन गर्ने काममा वार्डलाई पालिकाले, पालिकालाई जिल्लाले, जिल्लालाई प्रदेशले भ्यालिडेसन गर्ने हो। त्यस पछाडि प्रमाणीकरण गर्ने कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ, जसमा वार्ड लेभलको प्रमाणीकरण, वार्डमा सम्पूर्ण बालबालिकालाई खोप लगाएको 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई 15 महिनाभित्र पाउनुपर्ने खोप पाएको छ कि छैन भनेर सुनिश्चितता गरिसकेपछि वार्ड घोषणा गर्ने दिन त्यहाँनिर सर्टिफिकेटमा साइन गरेर प्रमाणित गर्ने हो। त्यस पछाडि पालिका प्रमाणित गर्ने कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने हुन्छ र पालिका प्रमाणीकरण गर्ने कार्यक्रमहरू सम्पूर्ण पालिकामा आफ्नो बालबालिकाहरूलाई खोप 15 महिनाभित्र पुर्याउनु पर्ने खोप पुर्याएको छैन भने 5 वर्षभित्रका बालबालिकाहरूलाई लगाएको सुनिश्चितता गरिसकेपछि पालिका घोषणा गर्ने कार्यक्रम सम्पन्न हुन्छन्। हाम्रो खोटाङ जिल्लाका सम्पूर्ण पालिकाहरूमा यो पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा 2081 2 महिना 21 गते, त्यसै गरेर हलेसी तुवाचुङ नगरपालिकामा 2081 2 महिना 11 गते, त्यसै गरेर ऐँसेलु खर्क गाउँपालिकामा 81 2 महिना 31 गते, रामाबेसी गाउँपालिकामा 2081 2 महिना 20 गते, केपिलासगढी गाउँपालिकामा 2 महिना 30 गते, त्यसै गरेर साकेला गाउँपालिकामा 2081 2 महिना 4 गते साकेला गाउँपालिकाले फर्स्टमा पहिलोचोटि यो वर्षको पहिलो चाहिँ घोषणा गर्न सफल हुनुभएको थियो। त्यस पछाडि दिप्रुङ चुइचुम्मा गाउँपालिकाले 2081 3 महिना 13 गते, त्यसै गरेर खोट्याङ गाउँपालिकाले 81 2 महिना 29 गते र जन्तेढुङ्गा गाउँपालिकाले 81 3 महिना 5 गते, त्यो बाह्र पोखरी गाउँपालिकाले 81 3 महिना 4 गते गरेर सम्पूर्ण गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रका सम्पूर्ण वार्डहरूमा, साथै टोल टोलमा र बस्ती बस्तीमा र घर घरमा रहेका बालबालिकाहरूले खोप लगाएको सुनिश्चितता गरिएको छ। त्यसकारण म सम्झिन चाहन्छु, यो घोषणा कार्यक्रममा प्रत्येक पालिकामा जिल्ला समन्वय समितिका प्रमुखज्यू अथवा जिल्ला खोप समन्वय समितिका प्रमुखज्यूसहित हामी प्रत्यक्ष रूपमा संलग्नता भएर त्यहाँ गएर हामीले चाहिँ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न, भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्न सफल भएका थियौँ र त्यसको लागि पालिकाको सम्पूर्ण कार्यपालिकाको टिम लगायत चाहिँ स्वास्थ्य शाखाको सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को प्रमाणीकरण गर्ने, जिल्ला घोषणा गर्ने आजको दिन रहेको छ र आजको दिन भनेकै के हो भने हामी यो जिल्लालाई, खोटाङ जिल्लालाई यो प्रदेशको अब्बल स्थानमै, अग्र स्थानमै राखेर, अगाडि नै राखेर हामीले यो जिल्लाको पूर्ण खोप घोषणा, पूर्ण खोप सुनिश्चितता र दिगोपनाको घोषणा गर्ने कार्यक्रम आज प्रमाणीकरण गर्ने कार्यक्रम रहेको छ।
र म खास गरी थोरै अलिकति रिपोर्ट प्रस्तुत गर्न अनुमति चाहन्छु। घरधुरी सर्वेक्षण र खोज र खोप अभियान सम्पन्न गर्दै हामीले जम्मा यो सर्वेक्षणमा भेटेरै गएरै खोप भेटेरै खोप पुरा गरेको सङ्ख्यामा जम्मा शून्य डोजका दुईजना बच्चाहरू चाहिँ 0 देखि 15 महिनाभित्रको भेटिएको थियो र उहाँहरूलाई खोप सम्पन्न भइसकेको छ। त्यसै गरेर ड्रप आउट चाहिँ 0 देखि 15 महिनाभित्रका बच्चाहरूमा ड्रप आउट भनेको खोप छुट भएको चाहिँ दुईजना भेटिएको थियो, उहाँहरूलाई नै खोप सम्पन्न भइसकेको छ। त्यसै गरेर 16 देखि 59 महिनाका दुईजना बालबालिकाहरूलाई शून्य डोज कोही खोपै नलगाएको भेटिएको थियो जिल्लाभरि, उहाँहरूलाई पनि खोप सम्पन्न भइसकेको छ, लगाइसकिएको छ। त्यसै गरेर ड्रप आउट भएको चाहिँ 16 देखि 59 महिनासम्ममा ड्रप आउट भएको 13 जना बालबालिकाहरू यो खोज र खोप अभियानमा भेटिएको थियो, उहाँहरूलाई पनि खोप चाहिँ लगाएर चाहिँ खोप पुरा भइसकेको अवस्था रहेको छ। त्यसमा जिल्लाभरिको 4 जनामा शून्य डोजको र ड्रप आउट खोप छुटेको चाहिँ 15 जनालाई खोप छुटेको बच्चाहरूलाई खोप लगाएर त्यो चाहिँ यो अभियानमा खोप लगाएर यो जिल्लालाई घोषणा गर्ने कार्यक्रममा पुगेका छौँ। त्यसमा भेट्नका लागि, त्यो बच्चाहरूलाई भेट्नका लागि हामीले अभियान सम्पन्न गर्दा जम्मा जिल्लाभरि प्रत्येक घरमा गएर खोज्दा 0 देखि 15 महिनासम्मका बालबालिकाहरूमा 2881 जना बालबालिकाहरू चाहिँ 2881 जना बालबालिकाहरूमा 0 देखि 15 महिनासम्मको खोप लगाएको र त्यसमध्ये खोप कार्ड भएका चाहिँ 2861 जना पाइएको थियो भने खोप कार्ड नभएका बालबालिकाहरू त्यो मध्ये 20 जना बालबालिका खोप कार्ड नभएको पाइएको थियो र उहाँहरूको रजिस्टरमा हामीले भिडाएर हेर्दा सम्पूर्ण साथीहरूको सहयोगमा, स्वास्थ्यकर्मी साथीहरूको सहयोगमा यो रजिस्टरमा भिडाएर हेर्दा उहाँहरूले पूर्ण खोप पाएको चाहिँ भेटिएको थियो। त्यस पछाडि 16 देखि 59 महिनाका बालबालिकाहरूमा जम्मा खोटाङ जिल्लामा 16 देखि 59 महिनाका बालबालिकाहरू यो खोज र खोप अभियानमा सम्पन्न गर्दा 6422 जना बालबालिकाहरूमा चाहिँ प्रत्यक्ष रूपमा खोज्न घरमा गएर घरधुरी सर्वेक्षण गरी खोजिएको थियो र त्यो खोज्दाखेरि पूर्ण खोप प्राप्त गरेका बालबालिकाहरूको सङ्ख्या 6407 रहेको छ र त्यतिखेर पाइएको थियो, उहाँहरूले खोप लगाएको पाइएको थियो त्यो अभियानमा। त्यसमध्ये कार्ड भएका भनेको 6376 जना र खोप कार्ड नभएको भनेको 46 जना बालबालिकाहरूले पूर्ण खोप लगाएको पाइएको थियो र छुट खोप भनेको चाहिँ त्यसमा 15 जना बालबालिकाहरूले चाहिँ खोप छुटेको पाइएको थियो र त्यो बालबालिकाहरूलाई समयमा नै त्यही बेला नै माघ फागुन र चैतको घरधुरी सर्वेक्षणको बेला र अहिलेसम्मको बेलासम्ममा घोषणा गर्ने बेलासम्ममा उक्त बालबालिकाहरूलाई खोप पुरा गरी यो जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न हामी सफलता प्राप्त गर्न सफल भएका छौँ।
जिल्लाका सबै बालबालिकाले सबै प्रकारका खोप लगाएको सुनिश्चित भएपछि जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राईले स्वास्थ्य कार्यालय प्रमुख चौलागाईलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्लाको प्रमाणपत्र प्रदान गर्नुभएको छ। कोशी प्रदेशका 14 जिल्ला मध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्नेमा चौथो बनेको छ। पूर्ण खोप अभियानले बालबालिकाहरूलाई धेरै प्रकारका रोगहरूबाट उन्मुक्ति दिएको खोप समन्वय समितिका संयोजक राईले बताउनुभयो।
र कोही पनि बच्चाहरू छुटेनन्। जिल्लाभरिमा खोज र खोप अभियान लगाएर हामीले सम्पन्न गरेर आज जिल्लाभरिमा गर्दैछौँ। र यो नेपाल सरकारको राष्ट्रिय प्राथमिकता नम्बर 1 मा P1 programme अन्तर्गतको राष्ट्रिय कार्यक्रम हो र यो खोटाङ जिल्लामा एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। र यो नेपाल सरकार र दातृ निकायहरूको तर्फबाट खर्चको हिसाबले हेर्ने हो भने लगभग 44 करोड 95 लाख अथवा 45 करोड भने पनि हुन्छ, 45 करोड जति यो भ्याक्सिनमा खर्च भएको छ। यति बच्चाहरूलाई पूर्ण खोप दिनको लागि यो अत्यन्तै ठुलो प्रोग्राम हो र यो अभियानमा सबै जनप्रतिनिधिहरू लागेका छन् अनि स्वास्थ्यकर्मीहरू लागेका छन्। स्वास्थ्यकर्मी विशेष गरी अब स्वास्थ्य कार्यालय खोटाङको अगुवाईमा भएको छ। अर्को कुरा यो जिल्ला खोप समन्वय समितिको सचिवालय त्यति नै खटेको छ। अर्को कुरा चाहिँ स्वास्थ्यकर्मीहरू अनि सबैभन्दा ठुलो मुख्य काम गर्ने चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू झन्डै 50,000 भन्दा बढी, के अरे 50,000 होइन, यो खोटाङ जिल्लाको निकै नै छ भनौँ न। अब त्यसको ठ्याक्कै एकिन सङ्ख्या चाहिँ आएन। अब महिला स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो योगदान छ र यो चाहिँ बालबालिकाहरूलाई धेरै प्रकारका रोगहरूबाट यो खोपले उन्मुक्ति दिएको छ र बालबालिकाहरूलाई निमोनियाबाट मुक्ति दिने काम, पोलियोबाट मुक्ति दिने काम, दादुराबाट मुक्ति दिने काम, झाडा पखालाबाट मुक्ति दिने काम, धनुषटङ्कारबाट मुक्ति दिने काम भएको छ बच्चाहरूलाई। र अहिले हामी दिगो विकास लक्ष्यलाई पछ्याउँदैछौँ र हामीले यो नेपालमा दिगो विकास लक्ष्य यो स्वास्थ्य क्षेत्रमा जे लिएको छ सरकारले, हाम्रो सरकार पनि त्यो दिगो विकास लक्ष्यमा सहभागी छ र त्यो लक्ष्य प्राप्तिका निम्ति हामी खोटाङ जिल्लाको तर्फबाट ठुलो टेवा पुर्याउने कोसिसमा छौँ।